नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन महत्त्वपूर्ण प्रकारको भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु। कहिले भन्ने लाग्न सक्ला, यही 2082 सालको वैशाख महिनामा सूर्य ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू कस्तो खालको योगहरू बनेको अवस्था छ त तपाईँको लागि? ग्रहले कस्ता खालको परिवर्तनहरू तपाईँलाई दिनेवाला छन्? तपाईँको लागि वैदेशिक सम्बन्धीको पट्टि पाटोमा त तपाईँको लागि अद्भुत सफलताको योगहरू बनेको अवस्था छ। धन सम्पत्तिको कुराहरू पनि विशेष प्रकारको कृपाहरू मिलेको छ। लक्ष्मीको विशेष प्रकारको कृपाहरू पनि तपाईँमा बर्सिनेवाला छ। पढाइ लेखाइमा यहाँ शिक्षाको क्षेत्रको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको परीक्षाहरूको पट्टि पाटोमा अत्याधिक धेरै सफलताको पट्टि पाटो पनि तपाईँलाई बनेको अवस्था छ। तपाईँको लागि यतिको सफलता र यतिको ग्रहको योगहरू जुन कुनै र बिरलै प्रकारको आउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको योगहरूको ग्रह तपाईँको लागि बनेको अवस्था छ। र त्यस्तो खालको ग्रह गोचरले तपाईँको जीवन चमत्कारी ढङ्गबाट परिवर्तनहरू गराउनेवाला छन्। प्लिज भिडियोमा लाइकको टार्गेट छ, प्लिज यहाँले लाइक गर्न भने नभुल्नुहोला। र यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि आजको भिडियोमा म त्यस्ता अचुक उपायहरू, त्यस्ता खालको अचुक प्रकारका टोटकाहरू पनि तपाईँको लागि बताउन चाहन्छु, जुन परिपाटोले तपाईँलाई एकदम धेरै परिवर्तनको योगहरू बनाउनेवाला छ। त्यो परिवर्तनको समय तपाईँलाई रहनेवाला छ। यहाँको लागि हेर्नुपर्दा त यहाँको लागि कस्ता खालको ग्रह गोचर बसेका छन् भन्ने कुराले सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थहरू राख्ने गर्दछ। ज्योतिषीय हिसाबमा लग्नको भूमिका अत्याधिक धेरै ठुलो रहने गर्दछ। लग्नको मालिक केन्द्रमा अथवा कहाँ गएर गोचर गर्दैछ भन्ने कुराले गर्दा ठुलो अर्थ बोक्न सक्ने भएको हुनाले तपाईँको लागि यो भित्रको पट्टि पाटोमा तपाईँ पढ्दै गर्नुहुनेछ। परिवर्तनको योगहरू तपाईँलाई ग्रहको प्रभाव परेको छ, जुन यहाँलाई केही विपरीत प्रकारका राजयोग पनि तपाईँलाई बनेको अवस्था छ। यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, ज्योतिषीय हिसाबमा लग्न भनिन्छ नि, त्यो लग्नको सबैभन्दा महत्त्वपूर्ण प्रकारको भूमिकाहरू रहने गर्दछ। तपाईँको त्यो लग्न भनेको बुध ग्रह हो अथवा युवराज हो। त्यो युवराज हुन् र कुमारको कारक ग्रह हुन्, जुन कारक ग्रह केन्द्रमा दशौं स्थानमा, त्यो पनि कोसँग, शुक्राचार्यसँग गएर बसेर जुन लग्नको मालिकले निचो भएर बसे तापनि यहाँ शुक्र ग्रह उच्च भएर बसेको प्रभावले गर्दाखेरि यहाँलाई लक्ष्मी नारायण योग अथवा लक्ष्मी योग तपाईँलाई बनेको अवस्था छ, जुन कारकले गर्दा पनि तपाईँलाई पार धनसँग सम्पत्तिहरू तपाईँलाई मिल्नेवाला छ। तपाईँ धन सम्पत्तिको पट्टि पाटोमा पर्खाइमा रहनुहुन्छ भने यो तपाईँलाई जीवन बदलिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको समय परिस्थिति तपाईँको लागि हो। कर्मस्थानको मालिकमा बसिरहेको जुन बुध ग्रह यो महिनाको फेरि यहाँलाई कहिले भन्ने लाग्न सक्ला, 23 गते पछाडि यसले राशि परिवर्तन गरेर मेष राशिमा जान्छ। फेरि झन् अझ शक्तिशाली राजयोग तपाईँलाई फेरि पनि भनिदिँदैछ। के रहँदैछ, लग्नको मालिक बुध ग्रह लाभ स्थानमा जाने बित्तिकै बुधादित्य नामक राजयोग बनिँदैछ। अपार शक्तिको योग तपाईँलाई रहेको अवस्था छ, जुन कारणले गर्दा पनि तपाईँको लागि सफलताको समय, सफलता पाउनुपर्ने समयको पट्टि पाटो तपाईँलाई यो टाइमिङ अत्याधिक धेरै हो। त्यो मानेमा पनि तपाईँको परिवर्तनको योग, परिवर्तनको समय तपाईँलाई भनेको छ। तपाईँको माइन्ड, विवेक, बुद्धि, विवेक तपाईँले अत्याधिक धेरै लाउनुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा जुन सफलताको योगहरू तपाईँले पाउनुहुनेछ। लाग्न सक्ला यहाँको लागि यो महिनाको पट्टि पाटोमा तपाईँले जुनसुकै काम कार्य गर्नुहुनेछ भने तपाईँको जीवन बदलिनेवाला छ। यहाँको लागि अघि बढ्न चाहन्छु, वैदेशिक सम्बन्धीका सफलताहरूको पट्टि पाटोमै चर्चा गर्न चाहन्छु। वैदेशिक सम्बन्धीको पट्टि पाटो यहाँलाई हेर्नुहोला, ज्योतिषको पट्टि पाटोमा यतिको सफलताको योग बिरलै मान्छेले पाउँछ। लग्नको मालिक कर्मस्थानमा गएर बसेको छ, केन्द्रमा जानु भनेको त्यो सफलता पाउनु हो, चाहे जुनसुकै अवस्थामा ग्रह बसोस् न, तर कर्मस्थानमा यति धेरै ग्रहको प्रभाव छ कि अत्याधिक धेरै ऊर्जाहरू बनेको अवस्था छ। जुन लग्नको समय कर्मस्थानमा जानु, कर्मस्थानको समय जुन बाह्रौँ स्थानमा जानु, बाह्रौँ स्थानको समय कर्मस्थानमा आएर उच्च रहनुले योगले भनेको तपाईँको लागि वैदेशिक सम्बन्धीको सफलताहरू पक्का पक्की पनि लाग्न सक्ने भिसाको पट्टि पाटो रहेको अवस्था छ। तपाईँ यदि वैदेशिक सम्बन्धीको भिसाको पर्खाइमा रहनुहुन्छ भने तपाईँको लागि भिसा लाग्छ। तपाईँ आनन्द तरिकाले, निश्चिन्त तरिकाले ढुक्क भएर रहनुहोला। त्यो मानेमा तपाईँको लागि परिवर्तनको समय र परिवर्तनको वर्षको पनि तपाईँलाई यो सुरुवाती चरणको वैशाख महिना अत्याधिक धेरै राम्रो रहिरहेको अवस्थाहरू छ। तपाईँ यो समयको पट्टि पाटोमा कुनै प्रकारका जुन सरकारी सेक्टरको अथवा यहाँले चाहिँ गभर्मेन्ट सेक्टरको महत्त्वपूर्ण प्रकारको विषयवस्तुको पाटोमा तपाईँ यदि प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ भने यहाँलाई सरकारी सेक्टरको पाटोमा तपाईँलाई त्यो जागिर खाने समय बनेको अवस्था छ। किनभने यहाँहरू लाग्न पनि सक्ला।
लाभ स्थानमा जुन सूर्य ग्रह भनेको जुन गभर्मेन्टको कारक ग्रह हो, यो परिवर्तनको सङ्केत हो, त्यो पनि परम उच्च राशिमा, त्यो पनि लाभ स्थानमा गएर बस्नु भनेको तपाईँलाई यसले राज्यको महत्त्वपूर्ण प्रकारको कनेक्सनको पाटो यसले इन्डिकेट गराउँदछ। तपाईँ त्यो ढङ्गको बढी पाटोमा सफलता पाउनुहुनेछ। तपाईँ चाहे राजनीतिकर्मी हुनुहुन्छ, चाहे तपाईँ अथवा कुनै पनि प्रकारको जागिरहरू खान चाहनुहुन्छ भने तपाईँको लागि यो समय तपाईँलाई परिवर्तनको समय हो, जुन समयले गर्दाखेरि तपाईँको भाग्यको ढोकाहरू ब्लकेज भइरहेका कुराहरू पनि विभिन्न प्रकारका योगहरू तपाईँको लागि पुनः फिर्ता हुन सक्ने खालको वातावरण भने तपाईँलाई बनिरहेको छ। गुमेको कुनै पनि चिजहरू तपाईँको लागि फेरि पुनः रे हुन सक्ने खालको योगहरू ग्रह गोचरले बनाएको अवस्था छ। जुन कारणले गर्दाखेरि तपाईँ यदि भिसा लगाउन चाहनुहुन्छ भने लगाइहाल्नुहोस्, तपाईँलाई भिसाहरू लाग्ने होला छ। यो कुनै पनि प्रकारको तपाईँलाई गफ होइन, कुनै पनि प्रकारको ग्रहको गतिले देखाएको कुराहरू हुन्। तपाईँ आफ्नो जन्मपत्रिकामा ग्रह गोचर चाहिँ कस्तो अवस्थामा छ, गोचरले तपाईँलाई अत्याधिक धेरै सफल बनाउने समय हो। यो समय तपाईँलाई गोचरले चाहिँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको लागि सबैभन्दा सफलता पाउनुहुनेछ। सरकारी जागिरको त्यो सिन्दुर लाउन सक्ने समय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँलाई बनेको अवस्था छ। सरकारीको मान सम्मान योगहरू पाउन सक्ने, नसोध्दै नसकेको सफलताको बढी पाटो र सफलताका विषयहरूको शिखर चुम्ने एउटा समय पनि तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँलाई भनिएको अवस्थाहरू छ। यहाँको लागि हेर्नु पर्दाखेरि मान सम्मानका योग, विविध प्रकारका योग पनि तपाईँलाई रहनेवाला छ। गुमेका धन सम्पत्ति हुनसक्छ नि, किन भन्दाखेरि दोस्रो स्थानमा जब मङ्गल ग्रह छ नि, दोस्रो स्थानमा बसिरहेको मङ्गल ग्रहले तपाईँको लागि फँसेका धनहरू पनि यसले प्राप्त रहने गर्दछ। अर्थात् तपाईँ त्यो पैसाको बढी पाटो, आफ्नो कारोबार, आफ्नो सम्पत्ति, आफ्नो प्रपर्टी फँसेको छ नि, त्यो फँसेको चिजहरूलाई उठाउनको लागि तपाईँ जुनसुकै कसरत पनि तपाईँ गर्नुहुनेछ, चाहे सामान उठाउने कुराहरू होस्, चाहे त्यो कतिपय कुराको बढी पाटो पैसा उठाउनु पर्ने कुराहरू होस्, कुन ढङ्गबाट कुन प्रकारको शब्दहरू, कुन प्रकारको परिस्थितिका योगहरू राखेर हुन्छ, त्यो सफलताहरू पाउनको लागि तपाईँको लागि ग्रह गोचरले धेरै समय तपाईँको लागि दिनेवाला छ। भाग्यमा एउटा सकारात्मक प्रकारको परिवर्तनको समय तपाईँलाई बनिरहेको अवस्था भने नितान्त जरुर छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि दोस्रो स्थानमा मङ्गल ग्रह बसेको छ। यो नातागोता आफन्त इष्टमित्रको हाउस पर्यो। आफन्त नातागोता इष्टमित्रबाट तपाईँ अलिकति कडा जे छ यथार्थ सत्यता बोलेकै कारणले गर्दाखेरि तपाईँ थोरै टाढा बन्नुहुनेछ। ग्रहको चाहिँ तपाईँलाई गएर थोरै टाढा डिट्याचमेन्टहरू बनाउनेवाला छ। आफन्त नातागोताहरू इष्टमित्रबाट थोरै असहयोगको भावनाहरू तपाईँ आफ्नो लागि चाहिँ भइरहेको जस्तो खालको महसुस पक्का पक्की पनि तपाईँले गर्नुहुनेछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको बोली तपाईँ नबोलेर पनि बस्न सक्नुहुन्न, चुप्प लाएर पनि बस्न सक्नुहुन्न, बोलिरहनु पर्ने एउटा केही न केहीपट्टि पाटोमा तपाईँ एउटा केही कुराकोपट्टि पाटो खोज गर्न सक्ने, रिसर्च गर्न सक्ने, ध्यान दिइरहन सक्ने यस्ता खालका समयहरू, यस्ता खालका कुराहरू चाहिँ तपाईँको लागि बनिएको अवस्था छ। त्यो कारणले गर्दा पनि तपाईँ केही हदसम्म बाटोमा सफलतातिर जाँदै गर्नुहुनेछ। तपाईँ अब यहाँको लागि सफलताको खोजीको रूपमा रहनुहुनेछ र त्यो सफलता तपाईँको लागि पाउनु सक्ने समय एकदम धेरै राम्रो छ। तेस्रो स्थानतिर जान चाहन्छु, जुन तेस्रो स्थानबाट यहाँ पराक्रम हुन्छ, जुन पराक्रम स्थानको मालिक उच्च भएर त्यो पनि लाभ स्थानमा बनेको छ भने तपाईँलाई त जुन पराक्रम हुन्छ नि, तपाईँको भाग्य भविष्यकोपट्टि पाटोको त्योबाट त्यो पराक्रमको त्यो जुनसुकै काम कार्यहरू गर्दा पनि त्यो सफलता पाउने हुने हुन्छ नि, त्यो तपाईँको लागि बनेको अवस्था छ। स्वास्थ्यले पनि तपाईँलाई धेरै साथ दिन सक्छ। दाजुभाइहरू, अग्रजहरू, ठुलाहरू, मान्ने गर्नेहरू सबै कुराको सपोर्टहरू पाउन सक्ने खालको पाटो बनेको अवस्था छ। ग्रह गोचरले राज्य स्थानमा यति धेरै ग्रह गोचर बसेको कारणले गर्दाखेरि कतिपय इनर्जीहरू हुनसक्छ नि, तपाईँ कतिपय कुराहरू पाएर हुनसक्छ वा कतिपय कुराहरू गुमाएर हुनसक्छ पनि तपाईँ नयाँ प्रकारको पट्टि पाटोको त्यो जिम्मेवारी पनि तपाईँले लिन सक्नुहुनेछ। चाहे तपाईँ कतिपय कुराहरू आफू कम्प्रोमाइज गरेर पनि नयाँ ढङ्गबाट नयाँ परिस्थितिबाट तपाईँ जोडिन सक्ने समय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको लागि रहनेवाला छ। तपाईँको लागि ग्रह गोचरले तपाईँलाई धेरै सफलताको पोइन्ट पाटो, सफलताका योगहरू तपाईँलाई बनाउनेवाला छ। र यहाँको लागि छैटौँ स्थान, यो 6 अङ्क लेखेको जुन चतुर्थ घरतिर आउन चाहन्छु, त्यो तपाईँको सम्पत्तिको हाउस हो। त्यो यो जुन चतुर्थ घरमा केतु ग्रह विराजमान छन्, केतु ग्रहको भूमिका नै डिट्याचमेन्ट बनाउने हो, टाढा बनाउने हो। केतुको ग्रहले के हुनसक्छ तपाईँलाई सङ्घर्ष मेहनतहरू धेरै कुरा गर्नुभएको थियो, परिवारको कुराहरू, तपाईँ कुनै प्रकारको एउटा जुन एउटा माहौलमा रहनुहुन्छ भने त्यो माहौलको पट्टि पाटोमा केही न केही प्रकारको त्यो खलबलीहरू चाहिँ मच्चिन सक्छन्। चाहे त्यो राज्यको हुनसक्छ, चाहे त्यो घरको हुनसक्छ, चाहे अफिसहरूको हुनसक्छ, कुनै न कुनै प्रकारको यस्ता खालका कतिपय कुराहरू खलबलहरू चाहिँ मच्चिन सक्छ। तर ग्रहको ऊर्जा जहाँ धेरै रहन्छ त्यही ठाउँमा तपाईँको लागि केही चिन्ता तनाव कति कुराहरू हुन्छ नि, यस्ता खालको योगहरू रहन सक्छ। तपाईँ एउटा एकोहोरो भएर कुनै पनि प्रकारको पट्टि पाटोमा तपाईँ लाग्नुहुनेछ, जुनपट्टि पाटो र जुन प्रकारको विषयवस्तुको लक्ष्य लिएर अगाडि बढ्नुहुनेछ त्योपट्टि पाटोको सफलता चाहिँ तपाईँले पक्का पक्की पनि तपाईँले पाउनुहुनेछ। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, चतुर्थ स्थान हो तपाईँको दूरदृष्टिताको हाउस हो। तर दूर दूरसँग त पछाडिसम्मको पट्टि पाटो, यसले यसो गर्न खोजेको छ, यो गरे सफल रहन सक्छ, यो गरे असफल रहन सक्छ, यो बाटो जान सक्छु, यो बाटो चाहिँ म जानुहुन्न, यी कुराहरूको हुन्छ नि यहाँले त्यो पूर्व अनुमान गर्न सक्ने त्यो अन्तर्दृष्टिको योगहरूको त्यो आँखाको नजर हुनसक्छ नि, त्यो तपाईँले पुरापुरोहरू पाउन सक्नुहुनेछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, जुन स्थानको मालिक बुध ग्रह हो, बुध ग्रह अलरेडी यहाँलाई हेर्नु होला, फेरि वैशाख महिनाको 23 गते लाभ स्थानमा गएर बुधादित्य नामक राजयोग बन्दैछन्, जुन अद्भुत सफलताको योग हो तपाईँको लागि। हेर्दाखेरि लग्नको मालिक लाभ स्थानमा जानु, त्यो नि बुधादित्य नामक राजयोग बन्नु। बुधादित्य भनेको बुद्धि विवेक प्रयोग गरेर खानु अथवा बुद्धि विवेक प्रयोग गर्न सक्ने सेक्टरको पट्टि पाटोमा तपाईँ पुग्नु, अरूभन्दा एक्स्ट्रा माइन्डहरू लगाउन सक्नु। यो कारणले गर्दा पनि तपाईँलाई महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यहाँको लागि सुख स्थानमा तपाईँ यो जुन केतु ग्रह छ, अलिअलि ग्रहको प्रभाव परेको छ, जुन कारणले गर्दा तपाईँ यदि घरहरू बनाउँदै गर्नुहुनेछ भने यसले केही कुराको पट्टि पाटोमा खर्चहरू त तपाईँलाई बढाउन सक्छ, तर पारिवारिक कुराको पट्टि पाटोमा जग्गा जमिनहरू लिन चाहनुहुन्छ, लिँदै गर्नुहुनेछ भने कतिपय कुराको पट्टि पाटोमा यसले गर्दा तपाईँलाई थोरै जुन त्यहाँको कतिपय कुराहरू सोच्न पर्ने बुझ्न पर्ने कुराहरूको मामिलामा तपाईँ अरूभन्दा एक कदम तपाईँ अगाडि रहनुहुनेछ। तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई किन चतुर्थ घर तपाईँको लागि यहाँलाई सम्पत्तिको हाउस हो, सवारी साधन तपाईँ किन्नुहुन्छ, सवारी साधनको विषयमा तपाईँ सफलताहरू तपाईँले पक्का पनि पाउनुहुनेछ। किनभने यो स्थान त तपाईँलाई जुन सुखको हाउस हो, जीवन बनाउन सक्ने त्यो समयको पट्टि पाटो पनि यही स्थान हो। त्यो कारण गर्दा पनि तपाईँको लागि यसले तपाईँलाई धेरै कुराले गर्दा सफलताहरू तपाईँलाई लिएर आएको उपस्थिति जरुर छ। पञ्चम स्थानतिर आउन चाहन्छु अथवा पञ्चम चौथो घरमै जान चाहन्छु। माताको स्वास्थ्यको बढी पाटोमा केही समस्याहरू आउन सक्छ। जन्मदिने माताले तपाईँको आफ्नो जीवनको बढी पाटोमा बार बार चिन्ताहरू कतिपय कुराहरूको प्रकट गरिरहनु भएको यो यस्ता खालका योगहरू चाहिँ अवश्य पनि रहनेवाला छन्। र तपाईँले यहाँलाई पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थानको मालिक हो जुन शुक्राचार्य, जुन दैत्य गुरुको शुक्राचार्य हो, जुन शुक्राचार्य चाहिँ ज्ञानको क्षेत्रको बढी पाटोमा यहाँको लागि जुन लग्जरियस सुख सुविधाको बढी पाटोमा, धन सम्पत्तिको बढी पाटोमा त्यति पारङ्गतदेखि यहाँले सुन्नुभएको छ। कतिपय कुराको युट्युबमा होस्, कतिपय कुराको बढी पाटोमा पुराणमा होस्, लङ्कामा सुन्छ कान मेरो बुच्चे भन्छ नि, हो लङ्कामा जुन लङ्कामा चाहिँ यति धेरै प्रभावहरू परेको छ कि जुन यहाँको लागि चाहिँ जुन शुक्राचार्यको घर चाहिँ लङ्का यहाँको लागि त्यो यति धेरै भरिपूर्ण छ, जुन कारणले गर्दा तपाईँको लागि यो भरिपूर्ण समय तपाईँलाई बन्नेवाला छ। विद्यार्थीवर्गहरूको लागि यो अत्याधिक धेरै ठुलो सफलता हो। किन शुक्र ग्रह पञ्चम स्थानको मालिक अथवा विद्या स्थानको मालिक त्यो नि कर्मस्थानमा गएर त्यो पनि शुक्र ग्रह उच्च भएर भन्नु, सँगै गएर राहु ग्रहसँग अथवा यहाँले बुध ग्रहसँग शनि ग्रहसँग सबै ग्रह बसेको छ नि, क्षमता तपाईँको अत्याधिक धेरै छ। सुनेको भरमा कतिपय कुराको बढी पाटो तपाईँ अगाडि बढाउनु हुनेछ तपाईँको लागि। किन भन्दाखेरि यो बढी पाटो छ नि, कर्म स्थानमा यति धेरै ग्रह परेको छ नि, ग्रहको प्रभावले गर्दाखेरि तपाईँ एउटा कुनै पनि प्रकारको चिजहरू हुन सक्छ नि, त्यो नयाँ प्रकारको ज्ञानको नयाँ प्रकारको त्यो जुन जुन क्षमताको प्रकारको नयाँ प्रकारको चिजहरूको पनि अभ्यास तपाईँले गर्नुहुनेछ। चाहे त्यो राज्यको पट्टि पाटोमा गर्न पनि अभ्यासका कुराहरू हुन सक्छन्, नीति नियमका कुराहरू हुन सक्छन्, विद्यार्थीवर्गहरूले नयाँ ढङ्गबाट गर्नुपर्ने त्यो रिसर्चको अभ्यासहरू हुन सक्छन्, कुनै पनि प्रकारको अभ्यासहरू हुन सक्छन्। तपाईँ आफ्नै प्रकारको सूत्रहरू, आफ्नै प्रकारको सूत्रपातहरू तपाईँले पार्ने त्यस्ता खालका योगहरू बनाउन सक्ने सम्भावना भने एकदम धेरै बनिरहेको अवस्था भने जरुर छ। तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू यहाँको लागि हेर्नुपर्दा त यो यसमा सन्तान सम्बन्धीको त प्लानिङ गर्नुहुन्छ भने सन्तान सम्बन्धीको प्लानिङको लागि सक्सेसको समय छ। सन्तानको भाग्यबाट पनि तपाईँको लागि एकदम धेरै प्लस पोइन्ट बनेको अवस्था छ। सन्तानले गरेको उन्नति प्रगति हुनसक्छ नि, त्यो वातावरणले पनि तपाईँको लागि जीवनमा चाहिँ अलिक पुरुषार्थको योग दिने अथवा सन्तानको सफलताले तपाईँलाई गर्व गर्ने लायक एउटा समय पनि बनाउन सक्नेपट्टि पाटो बनेको अवस्था छ। जुन उच्च विचारहरू, सोच विचारहरू, सेयर बजारहरू, यी विविध प्रकारका कर्मले तपाईँलाई राम्रो खालको फिडब्याकहरू अवश्य पनि दिनेवाला छ। छैटौँ स्थानतिर आउन चाहन्छु। छैटौँ स्थानको मालिक मङ्गल ग्रह, त्यो पनि जुन तपाईँलाई दोस्रो हाउसमा गएर बसेको छ। मावली, फुपू होइन, यी सबै कुराको पट्टि पाटोबाट केही थोरै सकारात्मक पनि रहन सक्नेछ, तर भोलिको पट्टि पाटो स्ट्रङ रहन सक्नेछ। स्वास्थ्य सम्बन्धीको कतिपय कुराको पट्टि पाटोमा रोग सम्बन्धी यहाँलाई ऋणहरू कतिपय कुराको पट्टि पाटो चाहिँ लाग्न सक्छन्। तर किनभने रोग ऋणको हाउसको मालिक नै मङ्गल ग्रह निचो भएर बसेको छ भने तपाईँलाई भाग्यको पाटोले अलिकति गरेर तपाईँलाई ठगिरहेको जस्तो खालको अनुभूतिहरू गराउनेछ। प्राप्त गर्न पर्ने चिजहरू फरक ढङ्गबाट तपाईँ गुमाउन सक्ने पाटो पनि तपाईँ प्रिय तपाईँ मिथुन राशिको लागि रहन सक्छ। सातौँ स्थानतिर आउन चाहन्छु। सातौँ स्थान भनेको तपाईँको लागि चाहिँ जीवनसाथीको हाउस हो। तपाईँ एकातिर हुनुहुन्छ, तपाईँको जीवनसाथी अर्कोतिर हुन सक्नुहुन्छ, किनकि यो स्थानको मालिक बाह्रौँ स्थानमा गएको छ। जुन कुराले गर्दा पनि यस्तो खालको योगले श्रीमान श्रीमती अथवा तपाईँको जीवनसाथीको पाटोमा पनि वैदेशिक सफलताको योगहरू रहनेवाला हो। जुन कुराले गर्दा तपाईँ एका उहाँ अर्कोतिर रहन सक्नेको पाटो रहन्छ भने दाम्पत्य जीवनको पाटोमा हेर्नुपर्दा केही कतिपय कुराको पाटो मिसअन्डरस्ट्यान्डिङका कुराहरू रहन सक्छन्, केही कुराहरू विवादहरू इस्युहरू रहन सक्छन्, त्यहाँ छलफलहरू विचारको अलिकति गरेर आवश्यकताहरू रहन सक्छन्, विचारहरूमा द्वन्द्वहरू हुन सक्छन् क्या कतिपय कुराको पाटो। यदि यस्तो खालको कन्डिसनको पाटोमा सप्तमको स्वामी बाह्रौँमा गइरहेको अवस्थामा यस्तो खालको टाइमिङको पाटोमा शनि ग्रहको दृष्टि पनि दशम स्वामीको दृष्टि तपाईँको विवाहको हाउसमा रहेको हुनाले तपाईँको जन्मकुण्डलीमा खराब अवस्थाको रहेको छ भनेको छ। कतिपय कुराहरू तपाईँलाई ग्रह गोचरले पारेको प्रभावले गर्दाखेरि तपाईँलाई जीवनको पाटोमा केही समस्याहरू, कानुनी केही अडचनका कुराहरू पनि आउन सक्ने सम्भावना भने टक्कर रूपबाट रहन सक्छ। व्यापार बिजनेसको पाटोमा केही सावधानी रहनुहोला। उधारो कारोबारहरूले तपाईँलाई सताउन सक्नेछ, उधारोहरू चिजले तपाईँलाई डुबाउन सक्छन्, ध्यान दिनुपर्ने परिस्थिति छ। त्यो कुरामा तपाईँ संयम भएर अगाडि बढिदिनु होला भने यहाँको लागि कूटनीतिक मर्यादामा पनि तपाईँलाई अलिकति मान्छेहरूले गलत प्रकारको सन्देशहरू, गलत प्रकारको जुन सुझावहरू दिन सक्ने चान्सेसहरू धेरै छ। अष्टम स्थानको रहस्यमय कुराहरू तन्त्र विद्याहरूको खोजमूलक रिसर्चसँग सम्बन्धीको हाउसको मालिक जुन शनि ग्रह कर्मस्थानमा गएर बसेको छ, काम तपाईँ एकदम ढिलो गर्नुहुनेछ, तर तपाईँ राम्रो गर्नुहुन्छ, तपाईँ पर्फेक्ट गर्नुहुनेछ, तर तपाईँलाई ढिलो बुद्धि कतिपय कुराको यस्तो खालको पनहरू चाहिँ तपाईँलाई दिने होला छन्। यस्ता कुराहरू आउन सक्छन्। खुट्टा सम्बन्धी कतिपय कुराको पाटोमा खासै त्यस्तो ठुलो समस्याहरू त रहँदैन, कब्जियतको कुराहरू, ढाड सम्बन्धीको समस्याहरूमा थोरै सावधानी भने तपाईँले रहनुपर्ने हुन्छ। नवम स्थानको मालिक छ शनि ग्रह, त्यो कर्मस्थानमा गएर बसेको छ। कामलाई भन्दा तपाईँ बढी बोल्नलाई दिनुहुनेछ क्या, तपाईँ कर्म बोल्नभन्दा बढी कामतिर बढी अझ लाग्दाखेरि तपाईँले धेरै कुराले सफलता दिनेछ, तर तपाईँ कामलाई भन्दा बढी बोल्न लाग्न सक्ने, बोलेकै कारणले गर्दाखेरि कतिपय काम कार्यहरू चाहिँ बन्न लागिरहेको काम पनि अन्तिममा बिग्रिन सक्ने, त्यो बिग्रिन सक्ने यहाँका सिचुएसनहरू घटनाक्रमको पाटोमा तपाईँ प्रवेश गर्दै गर्नुहुनेछ। तपाईँ केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समयको पाटोमा धेरै कुराले गर्दा तपाईँलाई राम्रो खालका योगहरू बनाउनेवाला छन्। कर्मस्थानमा, राज्यको स्थानमा यहाँले हेर्नुहोला, ग्रहको यति धेरै शक्ति छ कि तपाईँको लागि चार चार ग्रहको इनर्जी बसेको छ। जुन ठाउँमा ग्रह धेरै बस्छ त्यो ठाउँमा तपाईँलाई त्यही प्रकारको योगहरू मिल्नेवाला छन्। किन तपाईँलाई यहाँ छुट्टै प्रकारको हुन्छ नि, तपाईँलाई यहाँ वैराग्यताको योगहरू होइन, तपाईँले प्राप्त गरिरहेका कुराहरू, तपाईँले असफलता योगहरू गरेका कुराहरूबाट कतिपय कुराको पाटो, जीवनको पाटोमा अलिक वैराग्यता, निराशाताका योगहरू पनि तपाईँलाई रहन सक्नेछ। यो निराशाता अथवा यो वैराग्यताले अर्को विषयवस्तुको पाटो खोजेका कुराहरूमा तपाईँ लम्किनुहुनेछ। तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, आम्दानीको घरतिर जान चाहन्छु, जुन स्थानमा गएर सूर्य ग्रह अलिअलि उच्च छन्, जुन कुराले गर्दा सबैतिरको चौतर्फी लाभहरू मिल्न सक्छन्। तपाईँलाई केही चिट्टाहरू अथवा महत्त्वमा उपहारहरू, केही सरसापटहरू, गिफ्टहरू, यस्ता कतिपय कुराहरू हुन सक्छन्। यस्ता कुराहरू मिल्न सक्ने, तपाईँ सफलता पाउन सक्ने, तपाईँ पुरस्कृत हुन सक्ने यहाँबाट वातावरण छ भने वैदेशिक सम्बन्धीको योगहरू रहन सक्नेछ। तपाईँले जोडिसकेका सम्पत्तिहरूमा केही यसलाई चाहिँ गएर माइनस हुन नदिने र कारोबारहरू बिग्रिन नदिने, सबै घर बचाउने कामहरू कतिपय कुराहरूले तपाईँलाई बढ्नेवाला छन्। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, कुन कुन नामबाट तपाईँलाई चाहिँ कुन दिन गते अशुभ छ, यहाँको लागि कुन मन्त्र जप्नुपर्छ, यो कुरा जानकारी गराउन चाहन्छु। तपाईँ केवल तपाईँ मिथुन राशि भएका प्रिय मानव, तपाईँको मृगशिराको तेस्रो चरणको पाउ का अथवा कीबाट आउँछ भने तपाईँलाई वैशाख महिनाको 2 गते खराब छ, 4 गते खराब छ, 7 गते पनि खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब छ, 29 गते खराब छ, 31 गते खराब दिनहरू रहिरहेको अवस्था छ। त्यसै गरी यहाँको लागि तारिकमा हेर्नु पर्दाको बढी पाटोमा तपाईँको लागि अप्रिल महिनाको 15 तारिक खराब छ, अप्रिल महिनाको 17 तारिक खराब छ, अप्रिल महिनाको 20 तारिक खराब छ, अप्रिलको 24 तारिक खराब छ, अप्रिलको 26 तारिक र अप्रिलको 28 तारिक, मेको 3 तारिक, मेको 5 तारिक, मेको 7 तारिक, मेको 12 तारिक र मेको 14 तारिक खराब छ। तपाईँ यी नक्षत्रहरूमा जन्मिनु भएको छ र यी नामहरूको बढी पाटोमा तपाईँ पर्नु भएको छ भने यहाँको लागि ओम सोमाय भन्ने मन्त्र तपाईँले 108 जोडी जपेर अगाडि बढ्नुहोस्। मृगको अथवा हरिणको तपाईँले यस्तो खालको आकृतिहरू, चित्रहरू आफ्नो कोठामा, रुममा, बन्ने ठाउँमा राख्नुहोला। ती चिजहरूलाई तपाईँले अलिक सेवाहरू गर्नुहोला होइन। र यहाँले नम्बरहरूको कुरामा हेर्नुपर्दा शुभ नम्बर तपाईँलाई सबैभन्दा लक्की नम्बर भनेको 9 नम्बर छ। शुभ अक्षरहरूमा हेर्नुपर्दा यहाँलाई चाहिँ के अक्षर, भी अक्षर सबैभन्दा शुभ छ। वृक्षमा हेर्नुपर्दा यहाँलाई खयरको वृक्षलाई तपाईँले आफ्नो बारीमा कतैतिर लाउनु होला, त्यो लगाउँदाखेरि तपाईँलाई अपार अपार कृपाहरू तपाईँमा रहनेवाला छ। त्यसै गरी यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँको राशिको नाम चाहिँ आद्रा नक्षत्रबाट कु घ ङ छबाट आउँछ मिथुन राशि हो र तपाईँलाई चाहिँ वैशाख महिनाको 3 गते खराब छ, वैशाख महिनाको 5 गते खराब, वैशाखको 7 गते पनि खराब, वैशाखको 12 गते पनि खराब, वैशाखको 14 गते पनि खराब छ, वैशाखको 16 गते पनि खराब छ, वैशाखको 31 गते पनि खराब छ, वैशाखको 23 गते पनि खराब छ, वैशाखको 25 गते पनि खराब छ, वैशाखको 30 गते पनि तपाईँलाई खराब गतेहरू रहिरहेको अवस्था भने जरुर छ। त्यसै गरी तपाईँको लागि तारिकमा हेर्नुपर्दा चाहिँ यहाँको लागि अप्रिल महिनाको 16 तारिक खराब छ, अप्रिल महिनाको 18 तारिक खराब छ, अप्रिल महिनाको यहाँलाई 20 तारिक खराब छ, अप्रिल महिनाको 25 तारिक खराब छ, अप्रिल महिनाको 27 तारिक, अप्रिल महिनाको 29 तारिक खराब छ भने यहाँलाई मे महिनाको 4 तारिक खराब छ, 6 तारिक खराब छ, 8 तारिक खराब छ, 13 तारिक खराब छ। तपाईँले यदि जप पर्ने मन्त्रको परिपाटोमा हेर्दाखेरि ओम रुद्राय नमः भन्ने मन्त्र तपाईँले कमसेकम पनि बिहान सबेर उठेर एक माला अर्थात् 108 चोटि जप गर्नुहोला। तपाईँको लागि यहाँलाई शुभ अक्षरको कुरामा हेर्नुपर्दा 4 अङ्क सबैभन्दा बढी शुभ छ। 4 अङ्कसँग जोडिएको कतिपय काम कार्य गर्नु राम्रो रहनेवाला छ। शुभ अक्षरहरूमा हेर्नुपर्दा यहाँलाई सी अक्षर सब शुभ छ, जी अक्षर शुभ छ, एन अक्षर शुभ छ, के अक्षर सबैभन्दा बढी शुभ छ। यहाँको लागि हेर्नुपर्दाको बढी पाटोमा तपाईँलाई कलरहरूमा हेर्नुपर्दा हरियो कलर तपाईँलाई बढी अत्याधिक धेरै शुभ छ। वृक्षको कुराहरूमा हेर्नुपर्दा यहाँलाई अगलो भन्ने यहाँको लागि जुन वृक्ष अथवा अगलो अमलो यस्ता खालका वृक्षहरू तपाईँलाई सबैभन्दा शुभ रहन सक्छ। त्यो त जसलाई पकट भन्ने पनि छ, तपाईँ गुगलहरूमा सर्च गरेर हेर्नुभयो भने त्यो तपाईँलाई राम्रो रहन सक्छ। आँखाको बढी पाटो यस्ता खालका चित्रहरू, यस्ता खालका दृश्यहरू तपाईँ आफ्नो रुममा राख्नु यहाँलाई राम्रो रहन सक्छ। आँखा सम्बन्धी कतिपय कुराको बढी पाटोमा केही ध्यानहरू पनि तपाईँ दिँदा राम्रो खालको प्रभावहरू तपाईँलाई पर्नेवाला छ। त्यसरी तपाईँको राशि मिथुन राशि हो। तपाईँको पुष्य नक्षत्रबाट पुनर्वसु नक्षत्रबाट नाम आउँछ। पुनर्वसु नक्षत्रको के को हाबाट तपाईँको नाम आउँछ भने तपाईँको लागि वैशाख महिनाको 4 गते खराब छ, वैशाख महिनाको 6 गते खराब छ, वैशाख महिनाको 8 गते खराब, वैशाख महिनाको 13 गते खराब, वैशाख महिनाको 15 गते खराब, वैशाखको 17 गते खराब, वैशाखको 22 गते खराब, वैशाखको 24 गते खराब, वैशाखको 26 गते र वैशाखको 31 गते खराब छ। त्यसै तारिकमा हेर्नुपर्दा यहाँको लागि अप्रिल महिनाको 17 तारिक, अप्रिल महिनाको 19 तारिक, अप्रिल महिनाको 21 तारिक, अप्रिल महिनाको 26 तारिक, अप्रिल महिनाको 28 तारिक, अप्रिल महिनाको 30 तारिक। त्यसरी यहाँको लागि हेर्नुपर्दा चाहिँ मे महिनाको 5 तारिक, 7 तारिक, 9 तारिक र त्यसै 14 तारिक खराब छ। तपाईँले यहाँको लागि यो नक्षत्रमा तपाईँ जन्मिनु भएको छ भने ओम अदित्य नमो भन्ने मन्त्रलाई 108 चोटि जप गरेर अगाडि बढ्नुहोला। धनुष अथवा बाण अथवा तीरको तपाईँले आकृतिहरू, चित्रहरू, यस्ता खालका सामानहरू आफ्नो रुममा कतैतिर राख्दाखेरि अपार सफलताहरू तपाईँलाई मिल्नेवाला चाहिँ तपाईँलाई बन्ने अवस्था छ। यहाँलाई वृक्षमा हेर्नुपर्दा तपाईँलाई चाहिँ बाँसको वृक्ष तपाईँ आफ्नो बारीमा कहीँ कतैतिर रोप्दाखेरि तपाईँलाई राम्रो रहन सक्छ। र त्यसै गरी यहाँलाई हेर्नुपर्दाको बढी पाटोमा चाहिँ 3 अक्षरसँग जोडिएर कुनै पनि प्रकारको काम कार्य गर्नु त्यो सबैलाई सबैभन्दा बढी शुभ अक्षर 3 अङ्क छ। अक्षरहरूमा हेर्नुपर्दा यहाँको लागि के अक्षर र याच अक्षर सबैभन्दा बढी शुभ रहिरहेको अवस्था छ। तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्ता खालका ग्रह दशाहरू चलेको अवस्था छन् त्यो कुराहरू जान्नलाई भने तपाईँले मलाई अनलाइन नम्बरबाट तपाईँले मलाई एसएमएसहरू गर्न सक्नुहुन्छ। यो विशुद्ध अनलाइन नम्बरको सेवा सुविधाहरू लिन सक्ने नम्बरहरू हो। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा म उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।